श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 36 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, द्यूतम छलयतामस्मि तेजस तेजस्विनावहम जयोस्मि व्यवसायोस्मि सत्यम सत्यवतामहम। म छल गर्नेहरूमा जुवा हुँ, तेजस्वीहरूको तेज हुँ। म विजय हुँ, निश्चय गर्नेहरूको म निश्चय हुँ र सत्यनिष्ठ सात्विक व्यक्तिहरूको म सत्यभाव हुँ। अद्भुत छ यो श्लोक र साधारण मनलाई यो श्लोक पच्दैन। भगवान भन्नुहुन्छ छल गर्नेहरूमा म जुवा हुँ। प्रारम्भ नै यहीँबाट हुन्छ। आफ्नो विभूतिको, आफ्नो सौन्दर्यको, विराटताको व्याख्या गर्दै ईश्वर भन्छ कि म जुवा हुँ। किन होला? र ध्यान दिनु होला, ईश्वरले के भन्दैछ? म जुवा हुँ भन्दैछ। म जुवा खेल्ने व्यक्ति हुँ त्यो चाहिँ भनेको छैन। जुवामा त्यस्तो के खुबी छ र ईश्वरले आफ्नो विभूतिको व्याख्यामा जुवालाई लगेर आफूसँग जोडिरहेको छ वा आफूलाई लगेर जुवासँग जोडिरहेको छ। जुवामा केही खुबीहरू हुन्छ। सबभन्दा पहिलो, जुवाले जतिखेर सुकै अब जित्छस् अब जित्छस् भन्ने फोस्रो आश्वासन दिइरहन्छ, पहिलो। दोस्रो, जुवाको अलिकति पनि लत लागेपछि त्यहाँबाट निस्केर कहीँ जानै मन लाग्दैन। संसारको सबभन्दा ठुलो कुरा त्यही हो कि जस्तो लाग्न थाल्छ, यो दोस्रो। र तेस्रो खुबी जुवाको के छ भने जतिसुकै जिते पनि कुनै पनि बेला पुरै हार्न सक्छ र अन्ततोगत्वा जुवाले जित्छ, व्यक्तिले कहिले पनि जित्दैन। जुवामा कुनै व्यक्तिले कहिले जित्यो भने तपाईँले सुन्न पाउनुहुन्न। जुवामा केही रकम, केही धन जिते पनि उसले आफ्नो मन, आफ्नो सामाजिक प्रतिष्ठा होला, अरू धेरै विषयहरू गुमाइसकेको हुन्छ जुवामा। अन्ततोगत्वा जुवाले मात्रै जित्छ। ठिक त्यसै गरी यो जीवन पनि एउटा जुवा हो। भगवान भन्नुहुन्छ यो संसारको जुन माया गर्ने रूप छ, छल गर्ने रूप छ, त्यो म हुँ। र छलहरूमा तिमीलाई हेर्नै पर्यो भने तिमीले जुवामा हेर। र अर्जुनलाई राम्रोसँग थाहा थियो पासाको कहानी त। पासा खेल्दा के भयो, जुवा खेल्दा के भयो, जुवाले अर्जुनलाई कहाँ पुर्यायो, पाण्डवहरूलाई कहाँ पुर्यायो, कौरवहरूलाई कहाँ पुर्यायो, अर्जुनलाई बडो राम्रोसँग थाहा थियो र अर्जुनको हृदयको निकट थियो यो। भगवानले जति पनि उदाहरणहरू लिनुभएको छ अर्जुनको हृदयका निकट भएका उदाहरणहरू लिनुभएको छ। जुवा जस्तै छ यो संसार, मैले केही पाएँ जस्तो लाग्छ तर अन्तमा यहाँबाट जानीले गुमाएर गएको बाहेक हामीले केही पनि देखेका छैनौँ। र जुवामा त व्यक्तिले अलिअलि गुमाउला, अलिअलि त बचाएर फर्किन पनि सक्ला, तर बचाएर फर्क्यो भने पनि जुवाडेले अर्को पटक खेल्नको लागि बचाएको भन्न ठान्छ। त्यो उसको लागि अर्को जुवाको खालको मूल पुँजी हुन्छ त्यो जुवाडेको लागि। ठिक त्यसै गरी हामी जीवनमा धेरै कमायौँ भन्न ठान्छौँ, तर हामीले गुमाएको बाहेक केही पनि छैन। केही संसारका सामग्रीहरू, वस्तुहरू, माटाले बनेका, ढुङ्गाले बनेका पदार्थहरू जोड्दा जोड्दै हामी धेरै नै जोडिसक्यौँ भन्न ठान्छौँ, तर अन्तमा जीवनको जुवाले सबै लुटिदिन्छ र हामीलाई निर्वस्त्र मात्रै होइन, आउँदाखेरि त हामी निर्वस्त्र आएका थियौँ, नग्न आएका थियौँ, जाँदाखेरि त नग्न मात्रै होइन, न बोल्न सक्ने, न सुन्न सक्ने, न देख्न सक्ने सबै क्षमता गुमाएर हामी मरेर जान्छौँ। त्यसकारणले छल गरेर हरण गर्नेहरूमा उच्च कोटिको जुवालाई मानिन्छ। र जुवाले कतिलाई फसायो, जीवन नै जुवा हो। मलाई केही नसा लाग्यो भने त्यो नसा नै जुवा हो। त्यो नसाको वरिपरि म के के गर्छु, फेरि म भयानक गरेँ भन्न ठान्छु। मलाई घर बनाउने नसा छ, घर बनाउनुभन्दा पहिले मैले धन कमाउनु पर्यो घर बनाउनको लागि। अब मैले के काने धन कमाएँ भन्छु, मैले घर बनाएँ भन्छु, तर अन्ततोगत्वा मलाई जीवनको जुवाले पुरै हरण गरेर केही पनि बाँकी नराखिकन त्यो घर मेरो नाममा होला, त्यो घरको लागि मैले कति सङ्घर्ष गरेँ होला, कति मरेँ होला त्यो घरको लागि, म पनि कति रात मरेँ होला, कतिको हत्यासम्म पनि मैले गरेँ होला, तर अन्ततोगत्वा त्यो म छोडेर जान्छु। यहाँ जुवामा जहिलेसुकै जुवाले जित्छ, व्यक्तिले जित्दैन। त्यही भएर भगवान भन्नुहुन्छ, हेर यो तिम्रो जीवन पनि एउटा जुवा हो। यो जुवालाई तिमीले अब कतातिर लैजाने? जीवनको जुवातिरै तिमी ध्यान राखिराख्ने कि जुवा खेलाउने म हुँ, मतिर फर्किने हो तिमी? जुवा खेलाउने ईश्वरतिर हाम्रो चिन्तन जान्छ कि जाँदैन? जुवा खेलाउने व्यक्तितिर ध्यान जानको लागि नि जुवाबाट भ्रम टुट्नुपर्छ। संसारले मलाई केही दिन्छ भन्ने विषयको भ्रम जहिलेसम्म रहन्छ तहिलेसम्म जुवाबाट ध्यान बाहिर निस्किँदै निस्किँदैन। र यसको अर्को पनि आयाम छ, यसरी पनि हामी सोच्न सक्छौँ। जुवामा त्यति धेरै छल गर्ने खुबी हुँदो रहेछ भने यो खुबी पनि ईश्वरबाट आएको हो। विभूति भनेको के हो? सारा खुबीहरू ईश्वरका खुबी हुन्। मैले जुवाले छलेको देख्छु, छलेको ईश्वरले हो। त्यसको पछाडि छल गर्ने पनि ईश्वर हो। जब म सारा जुवाहरूमा छल गर्ने तत्त्व यो ईश्वर रहेछ भन्ने म बुझ्छु, त्यतिखेर जीवनको जुवाले धेरै सताउन छाड्छ। जीवन पनि जुवा हो। अहिले हामी जे गरिरहेछौँ त्यो पनि जुवा हो। कुन बेला हाम्रो दाउ सिद्धिन्छ त्यो हामीलाई थाहा छैन। दाउ सिद्धिएर कुनै न कुनै बेला त हामी यो जुवा छोडेर फेरि फिर्ता जान्छौँ, सबै जान्छौँ। केही अस्ति गए, केही हिजो गए, केही आज गए। हाम्रो पालो कहिले आउने हामीलाई कहिले पनि थाहा छैन। त्यो पालोको प्रतीक्षामा छौँ हामी। त्यो यो सारा जुवा, यो सारा प्रपञ्चको पछाडिको हात ईश्वरको हो। मैले जे देख्दा पनि कुनै गरिमा मैले अनुभव गरेँ, कुनै महिमा मैले अनुभव गरेँ, कुनै विराटता मैले अनुभव गरेँ भने तत्काल यो विराटता, यो महिमा, यो गरिमा, यो विभूतिको पछाडिको हात ईश्वरको भन्ने मेरो मनमा आउँछ कि आउँदैन? त्यस्तै गरी जुवा पनि एउटा गरिमा हो, सर्वाधिक सुन्दर गरिमा, सारा हरण गर्न सक्ने र आश देखाइ देखाइ, संसार जस्तो आश देखाइ देखाइ लुट्छ जुवाले, आश देखाइ देखाइ लुट्छ। यदि आश नदेखाउने भने कसरी लुट्थ्यो? कुनै पनि हानि हुनुभन्दा पहिले लाभको लोभ चाहिन्छ। लाभको लोभ नभइकन कोही पनि व्यक्तिलाई हानि हुँदैन। लाभको लोभले बिस्तारै मलाई त्यहाँ फसाउँछ र त्यसपछि हानि हुन्छ। अब कुनै महमा गएर झिगा टाँसिएको होस् या राम्रो बत्ती देखेर पुतली त्यो बत्तीको वरिपरि झुमिरहेको होस्, लाभको लोभले मात्रै हानि जन्माउँछ। ठिक त्यसै गरी जुवाले पनि पासा फालिराखेर हामीलाई लोभ देखाइरहन्छ। त्यो लोभको पछाडिको हात कसको हो त्यतातिर हाम्रो ध्यान गयो भने जुवा जस्तो विभूतिबाट हाम्रो ध्यान सर्लक्क हटेर ईश्वरतिर ध्यान जान थाल्छ। दोस्रो विभूतिको चर्चा गर्नुहुन्छ भगवान, के भन्नुहुन्छ? तेजस तेजस्विना महम, म अर्जुन तेजस्वीहरूको तेज हुँ। तेज भनेको के हो र तेजस्वी कसलाई भनिन्छ? जो जीवनलाई बडो सहज, सरल, सजिलो तरिकाले बाँच्दैछ, बाँच्दा बाँच्दै पनि अरूको अगाडि एक प्रकारको छाप छोड्दैछ, त्यसैलाई तेज भनिन्छ। कोही व्यक्ति हामी हेरौँ त कति सरल हुन्छन्, कुनै कृत्रिमता छैन, देखावटी केही पनि छैन, ढोङ केही पनि छैन, पाखण्ड केही पनि छैन, बनावटी केही पनि छैन, र पनि त्यो व्यक्तिलाई मैले भेटेपछि त्यो व्यक्तिको सुगन्ध मेरो हृदयमा कतै छुट्छ। केही पनि छैन, बडो साधारण छ, सरल छ। तेज भनेको कुनै विशाल कुरा होइन नि, कुनै सिकन्दरको, अलेक्जान्डरको तेज वा हिटलरको तेज भन्न खोजे होइन। यो जीवनलाई जति सरल, जति व्यवहारिक मैले बनाएँ, जति साधारण मैले बनाएँ, त्यति नै जीवनमा एक प्रकारको सुवास आउँदै जान्छ, त्यति नै मलाई पनि जीवनले आनन्द दिन्छ र मेरो जीवनले अरूलाई पनि आनन्द दिन थाल्छ। जीवनलाई जटिल बनाउँदै लैजाने होइन, जटिलता जीवन होइन।
जीवन त कसिएको गाँठो होइन, जीवन त गाँठो जब खुस्किएपछि हलुका हुन्छ नि डोरी, ठिक त्यस्तै हो। जीवन खुलेको गाँठो हो अथवा गाँठो नपरेको डोरी हो। गाँठो परेको अवस्था जीवन होइन। अहिले हाम्रो जीवनमा जुन गाँठो छ त्यो गाँठो वास्तवमा जीवन होइन। हामीले जीवनलाई जटिल बनाएर यो भएको हो। त भगवान भन्नुहुन्छ, तिमीले जसको जीवनमा एक प्रकारको सरलता देख्छौ, प्राकृतिकपन देख्छौ, प्रामाणिकता देख्छौ, जस्तो छ त्यस्तै, जस्तो सोच्छ त्यस्तै बोल्छ, जस्तो बोल्छ त्यस्तै गर्छ, जस्तो गर्छ त्यस्तै सोच्छ र जस्तो सोच्छ त्यस्तै बोल्छ। त्यो एउटा सरलता जुन जीवनमा छ, त्यो सरलता बडो बाहिर देखिने प्रकारको हुन्छ, त्यसैलाई तेज भनिन्छ। भगवान भन्नुहुन्छ, हेर, जहाँ जहाँ व्यक्तिहरू आफ्नो जीवनको जटिलताबाट बाहिर निस्किए, जहाँ जहाँ कुण्ठा सकेर जीवनमा वैकुण्ठ सुरु भयो, जहाँ कुण्ठा रहँदैन त्यसैलाई वैकुण्ठ भनिन्छ। जहाँ जहाँ जीवनमा वैकुण्ठ प्रारम्भ भयो त्यही वैकुण्ठ म हुँ। वैकुण्ठ भनेको ठाउँ होइन, वैकुण्ठ भनेको मन हो, जहाँ कुण्ठा बाँकी रहँदैन। तेजस्वीहरूमा वा तेजस्वीहरूको म तेज हुँ, व्यक्ति नखोज, त्यो व्यक्तिभित्र तेज खोज, त्यो तेज तिमीले आफूमा पनि जन्माऊ, म त्यही हुँ। अर्जुन अगाडि भन्नुहुन्छ, जयोस्मी, म विजय हुँ। जयोस्मी, म विजय हुँ। हेर्नुहोस्, विजय वा सफलता प्राप्त गर्न कसलाई मन लाग्दैन? किन मन लाग्छ? जे गरे पनि सफल हुन खोज्छ व्यक्ति। हेर्नुहोस् त, अरू त अरू आत्महत्या गर्दा पनि सफल हुन खोज्छ व्यक्ति। विचार गरौँ है, आफ्नो जीवन सिद्ध्याउनमा पनि म सफल हुन सकौँ भनेर मान्छेले आत्महत्या गर्छ। त्यहाँ पनि मान्छे सफल हुन चाहन्छ, त्यहाँ पनि जय भोग्न चाहन्छ, पराजय भोग्न चाहन्न। किन? जय ईश्वरको विभूति हो, त्यो ईश्वरीयता हो। सफलता जित्न खोज्ने भित्रको भाव त्यो ईश्वरीयता हो। तर त्यही जित्न खोज्ने म भित्रको भाव अरूप्रति लगाइदिएँ मैले भने अरूलाई जित्न खोज्छु र जीवनमा झन्झट प्रारम्भ हुन्छ। जित्न खोज्ने वृत्ति, महासफलताको वृत्ति, महानताको वृत्ति, यी जम्मै ईश्वर प्रदत्त गुण हुन्। ध्यान दिनुहोला, महत्वाकांक्षा यो ईश्वर प्रदत्त गुण हो। प्रत्येक व्यक्तिको भित्र महत्वाकांक्षा लुकेको हुन्छ नै। अब मान्छेको के कुरा गाईबस्तुमा त हुन्छ, बाख्रामा त हुन्छ। बाख्राले पनि दुईटा घाँस दिनुभयो भने जुन सबभन्दा मिठो छ त्यही खान्छ। महत्वाकांक्षा त त्यहाँ पनि हुन्छ। ऊ पनि जित्न चाहन्छ। हरेक प्राणी जित्न चाहन्छन्। हरेक प्राणी किन जित्न चाहन्छन् भने यो प्राणीहरूभित्र लुकेको ईश्वरीय गुण हो। यो प्राणीहरूभित्र लुकेको, हामी सबैभित्र लुकेको ईश्वरीय गुण हो। तर मनुष्यसँग यति बुद्धि छ, यति विवेक छ कि त्यो गुण मैले अरूको विरुद्धमा प्रयोग नगरौँ। संसारलाई जित्न खोजेर मैले केही पनि जित्दिनँ। त्यसकारणले भगवान्ले पहिले नै म छल हुँ भनिसक्नु भएको छ, म जुवा हुँ भनिसक्नु भएको छ। जितेर पनि तिमीले केही जित्दैनौ, हेर अन्ततोगत्वा तिमी हारेर जान्छौ। संसारका पदार्थ जित्न खोज्यौ, संसारको मान मर्यादा मात्रै जित्न खोज्यौ, धन सम्पत्ति मात्रै जित्न खोज्यौ भने तिमी अन्ततोगत्वा हारेर जान्छौ। यहाँबाट तिमी जितेर जान्नौ, तिमी हारेर जान्छौ। र म जित हुँ, त्यो जित तिमीले असली जित हासिल गर्नको लागि तिमीले आफैलाई जित्नुपर्नेछ। अर्जुन, तिमी आफैले आफूमाथि विजय हासिल गर्नु, जुनलाई आत्मविजय भनिन्छ। आत्मविजयी भव ऋषिहरू भन्दथे। आफूमाथि विजय प्राप्त गर, आफ्नो मनमाथि विजय प्राप्त गर, आफ्नो जीवनमाथि विजय प्राप्त गर। त्यो असली विजय हो, त्यो असली विजय हो। भगवान भन्नुहुन्छ म विजय हुँ। अगाडि के भन्नुहुन्छ? व्यवसायोस्मि। व्यवसायोस्मि भनेको व्यवसायित्मिका बुद्धि, अध्याय 2 मा पनि आउँछ त्यसको विवरण। व्यवसायित्मिका बुद्धिर एकेहा कुरु नन्दन बहुशाखा हेनन्तास बुद्धयो व्यवसायिनाम। व्यवसायित्मिका बुद्धि भनेको निश्चयात्मक बुद्धि। म जे गर्दैछु त्यसमा मेरो जीवनमा स्पष्टता आयो भने त्यसलाई व्यवसायिक बुद्धि भनिन्छ।
स्पष्टता। र मैले मेरो जीवनको सोचाइ, बसाइ, उठाइ, गराई हरेक कुरा त्यसलाई हेरेँ, देखेँ र मेरो जीवनमा एक प्रकारको स्पष्टताभित्र आयो, निश्चिन्तता आयो भने त्यो निश्चिन्ततालाई निश्चयात्मक बुद्धि भनिन्छ। भगवान भन्नुहुन्छ तिमीभित्रको निश्चयात्मक बुद्धि म हुँ। अहिले तिम्रो बुद्धि डामाडोल छ। अहिले हामीले हेरौँ हाम्रो बुद्धि डामाडोल छ। हामीलाई कहीँ मन्दिरमा जान मन छ, प्रवचनमा जान मन छ, ध्यान गर्न जान मन छ। मलाई जाँदै थिएँ बाटोमा एकजनाले भन्यो, ए मेरो यो काम गर्दैन, 1 घन्टाको म तँलाई 1 लाख रुपियाँ दिन्छु। ए भन्छु ध्यान त भोलि गरौँला, पर्सि गरौँला, 1 लाख रुपियाँ आउँदैछ बाँकी। तत्काल यो सत्सङ्ग ध्यानभन्दा ठुलो कुरो नभेटेर हामी सत्सङ्ग र ध्यानमा आएको हुनसक्छ। यही नै सबैभन्दा ठुलो हो भन्ने भित्रबाट दृढता नजन्मिएको हुनसक्छ वा अर्को पनि हुनसक्छ। ध्यानमा आर्जन गरौँ अनि ध्यान आर्जन गरेपछि यो ध्यानलाई लगेर म धन आर्जन गरौँ भन्ने पनि हुनसक्छ। किनभने हामीले सुनेका छौँ कि ध्यान गर्ने व्यक्ति बडो शान्त हुन्छ, बडो मजासँग काम गर्न सक्छ। त धन सम्पत्ति त मलाई कमाउनु छ, सिधै त कमाउन सकिनँ, अलिकति ध्यान सिकौँ अनि धन सम्पत्ति बढी कमाउँछु म भन्ने मेरो मनमा सोच हुन सक्छ। अब के भयो? अनिश्चयात्मक बुद्धि भयो। एउटा विषयमा स्पष्टता, जीवनमा सबैभन्दा महत्त्वपूर्ण के हो, पहिलो प्राथमिकताको विषय के हो, त्यो बुझेर त्यसप्रतिको लगनशीलतालाई व्यवसायित्मिका भनिन्छ। त्यस्तो प्रकारको बुद्धि तिमीमा जन्मियो भने त्यो बुद्धि म हुँ अर्जुन। तब हाम्रो कर्तव्य के भयो? व्यावसायिक बुद्धि जन्माउने, आफ्नो बुद्धिलाई निश्चयात्मक बनाउने। आफ्नो बुद्धिलाई हामीले निश्चयात्मक बनायौँ भने अब बाँकी रहेको जीवन हाम्रो लागि अत्यन्तै सरल र सुस्पष्ट हुन्छ। जस्तो म बाटोमा हिँड्दै थिएँ, मेरो कुनै काम छैन, काम थिएन। मैले देखेँ एकातिरबाट मलामी गइरहेछ, कुनै लास लिएर घाट लगिरहेछन्, अर्कोतिर जन्ती गइरहेछ। कुन चाहिँले मलाई बढी तान्छ? मलाई केले बढी तान्छ? मेरो आफूभित्रको जे वृत्ति छ, मलाई चिन्ताले सताइरहेछ भने मलाई मलामीले बढी तान्छ। अब शवयात्रातिर मेरो मन हुन्छ, म शवयात्रामा नजोडिए पनि मेरो मन जोडिन्छ त्यहाँ। तर अर्कोतिर अलिक उत्सवमय मभित्र मन छ, मेरो भाव चाहिँ, मनोभाव चाहिँ अलि उत्सवले भरिएको छ, खुसी छु म भने जन्तीले मलाई तान्छ, त्यो विवाहको समारोहले मलाई तान्छ। किन? मसँग निश्चयात्मक बुद्धि छैन आफ्नो, म को हुँ भन्ने थाहा छैन, म मलामी को हुँ कि म जन्ती को हुँ भन्ने मलाई थाहा छैन। त्यसपछि घरि मलामीले तान्छ, घरि मलाई जन्तीले तान्छ र जीवनभर तानिरहन्छ। घरि लोभले तान्छ, घरि मोहले तान्छ, घरि जीवनमा यो कुरो पो महत्त्वपूर्ण रहेछ भनेर दौडिन्छु म, घरि म त भयानक धन कमाउनु महत्त्वपूर्ण रहेछ भनेर दौडिन्छु, घरि ध्यान कमाउनु महत्त्वपूर्ण रहेछ भनेर दौडिन्छु। ध्यान के हो, धन के हो, त्यो दुइटै मलाई थाहा हुँदैन। घरि विवाहले पो मलाई खुसी दिँदो रहेछ भनेर दौडिन्छु, घरि विवाहले मलाई दुखी बनायो, विवाह छोड्न पाएँ म खुसी हुन्थेँ भनेर दौडिन्छु। अब किन? निश्चयात्मक बुद्धि मेरो छैन। निश्चयात्मक बुद्धि जन्मेको दिन जीवनको हरेक कुरा साफ हुन्छ, स्पष्ट हुन्छ। त्यही भएर भगवान्ले यो निश्चयात्मक बुद्धिको विषयमा चर्चा गर्नुभन्दा पहिले तेजस तेजस्विना महम भन्नुभयो। तेजस्वीको तेज पनि म हुँ, त्यही हो, त्यो तेज नै निश्चयात्मक बुद्धि बन्छ। र यहाँ अन्तिम विभूति रूपमा के भन्नुहुन्छ? सत्वम सत्ववतामहम, म मनुष्यहरूभित्र रहेको सात्विक भाव हुँ। किन भगवान्ले म सात्विक भाव हुँ भन्नुभयो? हामीभित्र तीन प्रकारका भाव हुन्छन् मान्छेभित्र। सारा ब्रह्माण्ड, सारा सृष्टि त्रिगुणले बनेको छ, तमस, रजस र सत्व। तमस भनेको के हो? जीवनमा जहाँ गति छैन, जहाँ आलस्य भरपुर छ, मैले केही बाटो देखिरहेकै छैन, अन्धकारै अन्धकार छ, केही गरेर केही होला जस्तो पनि लाग्दैन, त्यो तमस वृत्ति हो। तमस वृत्ति हामी भन्न सक्छौँ, आजको उदाहरण दिने हो भने मोटरको ब्रेक हो, त्यसलाई तमस वृत्ति भनिन्छ।
त अर्कोतिर रजस वृत्ति हुन्छ मान्छेमा। रजस वृत्ति के हो? दौडिराख्ने, कुदिराख्ने, यो गरौँ, यो कमाउँ, यो होस्, यो होस् भनेर एकदम अन्धाधुन्द जुन दौड जन्मिन्छ जीवनको, त्यो अन्धाधुन्द दौडलाई रजस वृत्ति भनिन्छ। मोटर गाडीको हिसाबले एक्सिलरेटर। त धेरै मान्छे हुन्छन् जसको जीवनको कहानी ब्रेकको कहानी हो। तिनीहरू तामसी हुन्। हरेक कुरा यो पनि सक्दिनँ जस्तो लाग्छ, यो पनि मैले गरेर हुँदैन जस्तो लाग्छ, धेरै किन गरौँ जस्तो लाग्छ। बडो त्यस्ता मान्छेको वृत्ति कस्तो हुन्छ? यिनीहरू हिँड्न पाए दौडिँदैनन्, बस्न पाए हिँड्दैनन्, सुत्न पाए बस्दैनन्। तामसीको वृत्ति हो। र राजसी कस्तो हुन्छ? बस्न पाए सुत्दैन, उठ्न पाए बस्दैन, हिँड्न पाए उठ्दैन, दौडिन पाए हिँड्दैन। यी दुईटै अति हुन्, एउटा अति अल्छी, एउटा अति सक्रिय। यी दुवैले जीवन बर्बाद गरिरहेका हुन्छन्। तामसीले पनि आफ्नो जीवनलाई बर्बाद गरिरहेको हुन्छ र राजसीले पनि आफ्नो जीवनलाई बर्बाद गरिरहेको हुन्छ। त्यही भएर भगवान् भन्नुहुन्छ, हेर तिमीले आफूभित्र छान्नै पर्यो भने नि अलिकति तिमीभित्र सात्विक भाव छ जुन खोज। सात्विक भाव के हो? न व्यक्ति बढी दौडेको छ न कम दौडेको छ। काम कति गर्छ? जति आवश्यक छ त्यति काम गर्छ। श्रम पनि गर्छ, विश्राम पनि गर्छ। ध्यान दिनुहोला, राजसी श्रम गर्छ, विश्राम गर्दैन। बुढेसकालमा गएर चाहिँ म धन सम्पत्ति खुब रमाइलो गरौँला, मनाउला धन सम्पत्ति भन्छ। बुढेसकालमा त कहाँबाट उसले धन सम्पत्तिको मजा लिने र अरू कसैले मजा लिन्छन् उसको धन सम्पत्तिको। तामसीलाई के छ? उसलाई अहिलेको तत्कालको आवश्यकता पूर्ति गर्न पाए भयो, बासी भात भए पनि भयो त्यही खान्छ। उसलाई केही भोलिको पर्सिकोतिर ध्यानै छैन, त्यो तामसी हो। र राजसी दौडेको दौडै गर्छ। सात्विक व्यक्ति सन्तुलन हो जीवनको। सात्विक भाव के हो? जीवन जब सन्तुलनमा आयो, न म बढी दौडिन्छु न म कम दौडिन्छु, न म आलस्य गर्छु न म अति सक्रिय हुन्छु, अति कर्मठ हुन्छु। कहीँ बिचमा म रोकिएँ, मैले देखेँ धन पनि आर्जन गर्छु तर उपभोग पनि गर्छु म। भोलिको लागि धेरै, परको लागि भन्दा धेरै साँच्दिनँ, साँचेर म राख्दिनँ। त्यो वृत्ति जीवनमा आयो भने यसलाई सात्विकता भनिन्छ। र सात्विक वृत्ति भएको व्यक्ति आध्यात्मिक हुन सक्छ। यो व्यक्तिलाई ध्यान लाग्छ, न राजसीलाई ध्यान लाग्छ न तामसीलाई ध्यान लाग्छ, यिनलाई केही पनि लाग्दैन। हामीभित्र तिनटै भाव हुन्छन्। सात्विक भाव पनि हामीभित्र हुन्छ। बिस्तारै बिस्तारै आफूभित्रको सात्विकता रोज्नु ईश्वर रोज्नु हो। त्यही भएर भगवान् भन्नुहुन्छ कि सत्यनिष्ठहरूमा अथवा सात्विक व्यक्तिहरूमा म सात्विक भाव हुँ, म सत्वको भाव हुँ। म सत्वको भावले जीवनलाई फेरि सरल बनाइदिन्छ। यी जम्मै सूत्रहरू, आजका सूत्रहरू जम्मै सरलतासँग सम्बन्धित छन्, ध्यान दिनुहोला, प्राकृतिकतासँग सम्बन्धित छन्। सात्विक भावले व्यक्तिलाई सरल बनाउँछ। न ऊ ठगेर खान्छ, न ऊ लुटेर खान्छ, न लुटिएर खान्छ। ऊ लुट्न पनि तयार छैन, लुटिन पनि तयार छैन सात्विक व्यक्ति। तामसी व्यक्ति लुटिन तयार छ, राजसी व्यक्ति लुट्न तयार छ। आँखा चल्न पाए लुटिहाल्छ राजसीले, र तामसीलाई त मतलबै हुँदैन, जीवन यसै लुटेर सिद्धिँदै रहेको हुन्छ। उसको मूल ठाउँ नै ओछ्यान हुन्छ, उसको मूल थलो नै ओछ्यान हुन्छ, आलस्य उसको जीवनको मूल वृत्ति हुन्छ। त यो व्यक्ति त लुटेको लुटै हो, यसको त कुनै हिसाबै छैन। तर राजसी व्यक्ति लुट्न हिँडेको हुन्छ, कसरी हुन्छ कमाऊ खाऊ, त्यस्तो प्रकारको वृत्ति हुन्छ। भगवान् भन्नुहुन्छ यी दुवैभन्दा पर तेस्रो वृत्ति छ, सन्तुलनको वृत्ति, जहाँ जीवनमा श्रम पनि छ, विश्राम पनि छ, जहाँ जीवनमा प्रेम पनि छ, ज्ञान पनि छ, जहाँ जीवनमा दौड पनि छ तर शान्ति पनि छ, जहाँ जीवनमा सक्रियता पनि छ तर स्वाभाविकता पनि छ। त्यस्तो प्रकारको वृत्ति जुन तिमीभित्र छ र सात्विक व्यक्तिहरूभित्र जुन वृत्ति छ, सत्ववत व्यक्तिहरूभित्र, त्यो भाव म हुँ अर्जुन। तिमीले आफूभित्र पनि त्यस्तै प्रकारको भाव खोज।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।